यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार। आजदेखिबाट तपाईहरुले फेब्रुअरी 15 सम्ममा होम ट्याक्सबाट यनमाल छङसान गर्न सक्नुहुनेछ र यनमाल छङसान गर्दाखेरि तपाईहरुले विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आफ्नो मोबाइलबाट सजिलै तरिकाले तपाईले यनमाल छङसान गर्न सक्नुहुन्छ। यनमाल छङसान भनेको चाहिँ योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ। यनमाल छङसान भनेको चाहिँ तपाईले वर्षभरिमा जति इन्कम गर्नुभयो र तपाईले राज्यलाई जति ट्याक्सहरू तिर्नु भएको छ आफ्नो तर्फबाट, त्यो ट्याक्स र आफूले गरेको इन्कमलाई चाहिँ तपाईको कति धेरै ट्याक्स तिर्नुभयो अथवा चाहिँ कति कम ट्याक्स तिर्नु भएको छ भनेर यो चाहिँ एउटा हिसाब मिलान गर्ने विधि हो। यो कोरियामा चाहिँ एकदमै राम्रो छ। तपाईले आफ्नो तरिकाले यनमाल छङसान वर्षभरिमा तपाईले कति खर्च गर्नुभयो, यदि तपाईले चाहिँ हेनगुमबाट खर्च गर्नुभएको छ कि तपाईले सिन्युङ कार्डबाट खर्च गर्नुभएको छ कि तपाईले घर भाडा तिर्नुभएको छ कि स्कुलमा बालबच्चाहरू पढाउनु भएको छ कि के गर्नुभएको छ, सम्पूर्ण विवरण चाहिँ तपाईले यसमा सामेल गर्न सक्नुहुन्छ। तपाईले गरेको खर्च जति सम्पूर्ण कुराहरू र आफूले प्राप्त गर्न सक्ने रिफन्ड चाहिँ तपाईले म्याक्सिमम प्राप्त गर्न सक्नुहुन्छ। कसरी हुन्छ, तपाईले आफूले गरेका खर्चहरू सबै कटौती गरेर तपाईले आफूले गरेका खर्चहरू सबै चाहिँ देखाएर त्यसमा चाहिँ तपाईले सकेसम्म धेरै रिफन्ड लिने गरेर आफ्नो चाहिँ यनमाल छङसान गर्नुहोला। अब यनमाल छङसान गर्दाखेरि चाहिँ तपाईले राज्यलाई कति ट्याक्स तिर्नुपर्छ त भन्ने कुरा त जान्नुपर्छ। कति ट्याक्स तिर्नुपर्छ त राज्यलाई भन्दाखेरि इन्कमको आधारमा हामीले ट्याक्स तिर्नुपर्छ कोरियन सरकारलाई। यदि तपाईले एक वर्षभरिमा 1 करोड 40 लाख भन्दा कम आम्दानी गर्नुभएको छ भनेदेखि त्यसको जम्मा 6% ट्याक्स तिर्नुपर्छ। यदि तपाईले 1 करोड 40 लाख भन्दा माथि र 5 करोडसम्म तपाईले इन्कम गर्नुभएको छ भने त्यसको तपाईलाई 15% ट्याक्स लाग्छ र 5 करोडदेखि माथि 8 करोडसम्म एक वर्षमा तपाईले इन्कम गर्नुभएको छ भने यसको 24% ट्याक्स लाग्छ। त्यस्तै 8 करोडदेखि माथि तपाईले इन्कम गर्नुभएको छ भने 45% कर लाग्छ। यो त भयो कर कति लाग्छ भन्ने विषयमा। अब तपाईले के के कुराहरू चाहिँ देखाउन सक्नुहुन्छ त इन्कम ट्याक्स चाहिँ हाम्रो रिफन्ड गर्नको लागि, सकेसम्म सबैभन्दा धेरै रिफन्ड गर्नको लागि धेरै कुराहरू चाहिँ हामीले एड गर्न सकिन्छ। यदि तपाईँ छुट्टै घरमा बस्नुहुन्छ, तपाईँले भाडा तिर्नुहुन्छ भनेदेखि त्यो पनि तपाईँले आफूले भाडा तिरेको देखाउन सक्नुहुन्छ, रिफन्ड गर्न सक्नुहुन्छ। जस्तो तपाईँ यसको लागि चाहिँ तपाईँको आइडी कार्डमा जुन घरमा बस्नुभएको छ त्यसैको एड्रेस चाहिँ हुनुपर्छ। यदि तपाईँ त्यो घरमा त बस्नुहुन्छ, भाडा पनि तिर्नुहुन्छ, तर तपाईँको आइडी कार्डमा एड्रेस छैन भने तपाईँले एप्लाई गर्न मिल्दैन। जुन अकाउन्टमा तपाईँको रेगुलर रूपमा भाडा गइरहेको छ त्यो चाहिँ ब्याङ्कमा गएर तपाईँले एकपटक यो यनमाल छङसान गर्नुपर्नेछ, मेरो भाडा गइरहन्छ, यसलाई चाहिँ सो गर्ने तरिकाले बनाइदिनुहोस् भन्यो भने चाहिँ तपाईँको होम ट्याक्समा एकपटक बनाए पछाडि तपाईँ त्यही घरमा बस्नुभयो भने सधैँभरि तपाईँको त्यो चाहिँ त्यहाँ रेकर्ड आइराखेको हुन्छ। यदि आएको छैन भनेदेखि तपाईँले फेरि करेक्सन गर्न सक्नुहुन्छ। यदि त्यस्तै तपाईँले गाडी किन्नुभएको छ, इन्सुरेन्स गर्नुभएको छ, इन्सुरेन्स अफिसमा तपाईँले यनमाल छङसान गर्नको लागि डकुमेन्ट पठाइदियो भने उसले पनि यनमाल छङसानको लागि तपाईँको सो हुने किसिमले, होम ट्याक्समा सो हुने किसिमले उसले इन्सुरेन्स कम्पनीहरूले गरिदिन्छ। त्यस्तै तपाईँ चाहिँ कोरिया बस्दाखेरि बिरामी हुनुभएको छ, अस्पतालमा तपाईँले हेङ्गुम तिर्नुभएको छ भनेदेखि त्यो हेङ्गुमको चाहिँ तपाईँले देखिँदैन, क्यास तिर्नुभएको छ भनेदेखि त्यसलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ। अस्पताल गएर तपाईँले हेङ्गुम एन्सुजुङ लिएर आएर त्यसलाई पनि हेङ्गुम एन्सुजुङको माध्यमबाट तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँको बालबच्चा चाहिँ कोरियामा पढ्छन्, यदि 7 वर्षदेखि माथि र 18 वर्षदेखि कम छन् भनेदेखि तपाईँको एकजना बालबच्चाको बराबरको तपाईँले 1.5 लाख वोन फिर्ता आउँछ। पढ्छन् भनेदेखि, कोरियामै बस्छन् भनेदेखि, दुईजना छन् भनेदेखि तपाईँले 3देखि 3,50,000 वोनसम्म र तिनजना छन् भनेदेखि तपाईँले चाहिँ 7,50,000 वोनसम्म तपाईँले फिर्ता पाउन सक्नुहुन्छ। ट्याक्स तपाईँलाई चाहिँ फिर्ता आउन सक्छ। र यदि तपाईँको फ्यामिलीमा चाहिँ बुवा आमा पनि कोरियामा हुनुहुन्छ, 60 वर्षभन्दा माथिको बुवा आमा हुनुहुन्छ भनेदेखि तपाईँले 10 लाख वोन बराबर फिर्ता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको श्रीमती कोरियामा हुनुहुन्छ र कोरियामा भए पनि उहाँले काम गर्नुहुन्न भनेदेखि 10 लाखभन्दा काम गर्नुहुन्छ, गरे पनि उहाँको सेलरी चाहिँ महिनाको 10 लाखभन्दा कम छ, कम देखिएको छ भनेदेखि उहाँले पनि ट्याक्स रिफन्ड पाउनुहुन्छ। श्रीमतीले काम गर्नुहुन्न भनेर तपाईँले एप्लाई गर्नुभयो भने ट्याक्स रिफन्ड पाउनुहुन्छ।
कुन कुन अवस्थामा ट्याक्स रिफन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि जान्यौँ र यसमा पनि सरसर्ती मैले छोटकरीमा तपाईलाई भनिदिएँ। होम ट्याक्सबाट हामीले सजिलो तरिकाले 연말정산 गर्दाखेरि त्यो डकुमेन्टहरू तपाईले यो तरिकाले एकदमै सजिलो तरिकाले मोबाइलबाट नै यसरी निकाल्न सक्नुहुन्छ र यसरी निकालिसके पछाडि तपाईले PDF file होस् अथवा चाहिँ प्रिन्ट गरेर होस् कम्पनीमा लगेर तपाईले मेरो 연말정산 गर्दै भनेर बुझाउनु भयो भने हुन्छ। अब यो त कम्पनीमा काम गरिरहेको व्यक्तिहरूले 연말정산 गर्दाखेरि यसरी बुझाउन मिल्यो। यदि तपाईले काम गर्नुभएको छैन, कम्पनीमा हुनुहुन्न, यति बेला काम छोडेर बस्नुभएको छ भनेदेखि के गर्ने त, कसरी 연말정산 गर्ने भन्ने प्रश्न हुन सक्छ। त्यस्तो हुनुहुन्छ भने यदि तपाई चाहिँ काम छोडेर बस्नुभएको छ भने तपाईहरूको लागि, छुटेकोहरूको लागि भनेर मे महिनामा 연말정산 गर्न पाइन्छ। त्यो बेलामा चाहिँ तपाई ट्याक्स अफिसमा गएर, सेमुसोमा गएर, नजिकको सेमुसोमा गएर तपाईले 연말정산 गर्न सक्नुहुन्छ। र 연말정산 कसरी गर्ने त, होम ट्याक्सबाट कसरी गर्ने, यो चाहिँ तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। र 연말정산 गरिसके पछाडि तपाईसँग जुन फाइल डाउनलोड हुन्छ त्यो फाइलमा तपाईको कुनै कुराहरू छुटेको छ कि भनेर एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ।
के तपाई नेपालदेखि कोरिया र कोरियादेखि नेपाल यात्रा गर्दै हुनुहुन्छ? सस्तो, भरपर्दो र विश्वासिलो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त लामो समयदेखि तपाईहरूको सेवामा समर्पित सिटी हिमालय ट्रिप ट्राभललाई सम्झन सक्नुहुनेछ। नेपालको लागि 9856072617 र कोरियाको लागि 01050178501 मा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक, व्हाट्सएप, काकाओटक, इमो, भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
सुरुमा तपाईहरू google.com मा जानुस्, त्यस पछाडि जान्नु भएन भने त्यसपछि होम ट्याक्स भनेर टाइप गर्नुस्। होम ट्याक्स टाइप गरिसके पछाडि पहिलो नम्बरमा नै तपाईको होम ट्याक्स आउँछ। यसरी आउँछ। यसलाई चाहिँ थाक्की भनेर बन्द गरिदिनुस्। तपाईले चाहिँ होम ट्याक्सको सिधै होम ट्याक्समा जानुभए पनि हुन्छ अथवा चाहिँ 연말정산 गर्नुभयो भने पनि हुन्छ। 연말정산 गर्नको लागि यसमा तपाईले फारो खागीमा क्लिक गर्नुस्, नाम यसरी राख्नुस्, पछाडि तपाईको आइडी कार्ड नम्बर, तपाईको आइडी कार्ड नम्बर राख्नुस्, त्यस पछाडि यसलाई टिक लगाउनुस्। त्यसपछि तपाईसँग जुन छ इन्जुङ त्यही गर्नुस्। खामफ्यन इन्जुङ गरेर जानुभयो भने तपाईलाई सजिलो हुन्छ। खामफ्यन इन्जुङ चाहिँ तपाईले बनाइराख्नुपर्ने हुन्छ। एउटा जुनसुकैको भए पनि तपाईले खामफ्यन इन्जुङ चाहिँ बनाएर राख्नुहोला। खामफ्यन इन्जुङ हागी बटन क्लिक गरिसके पछाडि तपाईको जुनको यसमा चाहिँ इन्जुङ छ त्यसलाई चाहिँ क्लिक गर्नुहोला। काकाओटकबाट जानुस्। काकाओटकबाट जानुभयो भने तपाईलाई सजिलो हुन्छ। नम्बर टाइप गर्नुस्, छन्जे थोङ्गे गरेर इन्जुङ हागी क्लिक गर्नुस्। तपाईको काकाओटकमा मेसेज आउँछ इन्जुङ गर्न भन्नेलाई। त्यसपछि तपाईले इन्जुङ गर्नुस्। इन्जुङ गरिसके पछाडि इन्जुङ वाल्य गर्नुस्। इन्जुङ वाल्य गरिसके पछाडि यसरी खुल्छ। अब तपाईले के गर्नु पर्यो भनेदेखि 연말정산 खान्सोवा सिजाक हागीमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि छोहे हागी सबैलाई चाहिँ तपाईले छोहे हागी क्लिक गर्नुस्। यसरी छोहे हागी क्लिक गर्नुभयो भने हाम्बने छोहे हागी त गर्न सकिन्छ। हाम्बने एकैचोटिमा यसरी छोहे हागी बटन क्लिक गर्नुस्। यसरी क्लिक गरिसके पछाडि तपाईको अमाउन्ट कति हो त, यहाँ सबै कुराको अमाउन्टहरू यसरी देखाउँछ। तपाईको 건강보험 कति तिर्यो, 국민연금 कति आयो, 보험료 तपाईले चाहिँ अरू अन्यत्र 보험 गर्नुभएको छ भने कति आयो चाहिँ तपाईको 의료비 उपचार खर्च कति आयो, 교육비 भन्ने छ, यो सबै आउँछ। तपाईको नभएको छ भने, यदि तपाईको देखिएन तर तपाईको खर्च भएको थियो भनेदेखि सम्बन्धित क्षेत्रमा अथवा चाहिँ सम्बन्धित खिक्वानमा गएर तपाईले एप्लाई गरिसकेपछि बल्ल यो चाहिँ निकाल्नु भए पनि हुन्छ। यसरी निकालिसके पछाडि त्यस पछाडि नेरे फात्की भन्ने छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईको के के हो त, तपाईले गरेको के के हो, यो सबै कुराहरू चाहिँ यहाँ यसरी देखिन्छ। देखिसकेपछि PDF रो नेरे फाक्की गरेपछि यो चाहिँ डाउनलोड हुन्छ। यो डाउनलोड भएको फाइललाई चाहिँ तपाईले काकाओटक मार्फत अथवा चाहिँ इमेल मार्फत अथवा प्रिन्ट गरेर तपाईले आफ्नो कम्पनीमा लगेर बुझाउनु होला। यसो गरिसके पछाडि 2024 को तपाईको चाहिँ 연말정산 सकिन्छ। यदि तपाईलाई चाहिँ होम ट्याक्सको आइडी छैन भने होम ट्याक्सको आइडी बनाएर तपाईले 연말정산 गर्नुहोला। यदि चाहिँ
तपाईको छ भने यसरी नै 연말정산 गर्नु, सकेसम्म धेरै रिफन्ड हुने किसिमले तपाईले 연말정산 गर्नुहोला है त। अब हामीले चाहिँ मोबाइलबाट कसरी गर्न सकिन्छ, यो हामीले चाहिँ कम्प्युटर अथवा ल्यापटपबाट कसरी गर्न सकिन्छ भनेर बनायो भने अब हामीले चाहिँ मोबाइलबाट सजिलो तरिकाले कसरी गर्न सकिन्छ भनेर जानौँ है त। तपाईले आफ्नो मोबाइलमा होम ट्याक्सको एप्लिकेसन डाउनलोड गर्नुहोस्। होम ट्याक्सको एप्लिकेसन डाउनलोड गरिसके पछाडि त्यसलाई तपाईले ओपन गर्नुहोस् र ओपन गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि तपाईलाई सबैभन्दा माथि नै के दिएको छ भने 연말정산को लागि छोहे गर्नुहोस् भनेर लेखेको छ। यसलाई चाहिँ तपाईले ओपन गर्नुहोस्। यसलाई ओपन गरेपछि यस्तो इन्टरफेस खुल्छ। यसरी तपाईलाई यस्तो इन्टरफेस खुल्छ। लगइन गर्ने हो कि होइन भनेर यसलाई चाहिँ तपाईले लगइन गरेर जानुस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईलाई लगइन गरेर जानु भए पनि हुन्छ। त्यस पछाडि तपाईसँग जुनको इन्जुङस छ त्यसैलाई चाहिँ इन्जुङ गरेर जानु भए पनि हुन्छ। तपाईले सबैभन्दा सजिलो इन्जुङस भनेको चाहिँ खामफ्यन इन्जुङस हो र खामफ्यन भनेको चाहिँ सिम्पल इन्जुङस। यसलाई चाहिँ खामफ्यन इन्जुङसमा क्लिक गर्नुहोस्। खामफ्यन इन्जुङसमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब यसबाट तपाईले तपाईसँग जुन इन्जुङस छ त्यसैलाई क्लिक गर्नुहोस्। म चाहिँ काकाओटक इन्जुङस भएको हुनाले काकाओटकबाट जान्छु। तपाईले नाम टाइप गर्नुहोस्, त्यस पछाडि डेट अफ बर्थ टाइप गर्नुहोस्, त्यस पछाडि तपाईको फोन नम्बर टाइप गरेर त्यस पछाडि यसरी फोन नम्बर टाइप गर्नुहोस्। त्यस पछाडि मोदु थोङ्गे भन्नेमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईको काकाओटकमा इन्जुङ हागी भनेर एउटा मेसेज आउँछ, त्यसलाई चाहिँ तपाईले इन्जुङ गर्नुहोस्। यसरी तपाईले यसलाई इन्जुङ गर्नुहोस्। इन्जुङ गरिसकेपछि अब हामी पहिला को होम ट्याक्समा जाउँ। यसरी होम ट्याक्समा गइसकेपछि इन्जुङ वाल्योमा क्लिक गर्नुहोस्। त्यस पछाडि हामीलाई यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्छ। तपाईले एक एक गरेर यो सबै छोहे गर्नुहोला। तपाईले के के गर्नुभयो 2024 भरि खर्च के के गर्नुभयो, तपाईको चाहिँ खङ्गाङ फर्म कति तिर्नुभयो, अरू फर्महरू कति तिर्नुभयो, हेङ्गम याङसुचुङहरू कति चाहिँ पे गर्नुभयो, त्यसपछि फोहम र अरू तपाईले चाहिँ फोहमहरू कति खर्च गर्नुभएको छ, तपाईले घर भाडाहरू कति तिर्नुभएको छ, यो सबै तपाईको चाहिँ यसमा देखिन्छ। यदि देखिएन भने अघि मैले जे भने त्यो अनुसार तपाईले गर्नुहोला। यो सबै छोए गर्नुहोस् अहिलेलाई। यसरी सबै छोए गरिसके पछाडि तपाईको अमाउन्टहरू यसरी देखिन्छ। यसरी देखिसके पछाडि तल के देख्नुभएको छ भने तपाईले नेरे फाक्की भनेर देख्नुभएको छ। त्यो नेरे फाक्कीमा तपाईले क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यदि तपाईलाई आफ्नो सबै कुराहरू खोङ्गे गर्न मन लाग्छ भनेको चाहिँ सेयर गर्न मन लाग्छ भने खोङ्गेमा क्लिक गर्नुहोस्। यदि मन लाग्दैन भने फिकोङ्गेमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले नेरे फाक्की गर्नुभयो भने तपाईको 2024 भरिको 연말정산को लागि के के डकुमेन्टहरू छ, तपाईले के के कुराहरूमा खर्च गर्नुभयो, कति कति खर्च गर्नुभयो, त्यो सबै कुराहरू आउँछ। यो PDF file अथवा चाहिँ तपाईले प्रिन्ट गरेर अथवा केमा सजिलो लाग्छ तपाईलाई, केमा मागेको छ तपाईको कम्पनीले, त्यसैमा तपाईले कम्पनीलाई लगेर बुझाउन सक्नुहुन्छ है त। यसरी हामीले मोबाइलबाट पनि सजिलो तरिकाले 연말정산 गर्न सकिन्छ।
आजको यो भिडियो हेरिदिनु भयो, तपाईलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस्त, नमस्ते।